मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु।
गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा होइन। आज तपाईँहरूको शनिबारको दिन बिहान बिहान अहिले 10 बजिरहेको छ। अनि केपिएलको आज प्लेअफ्स र फाइनल चाहिँ आज रे भन्ने सुनेको थिएँ मैले, त्यसैले म चाहिँ अब केपिएल हेर्न जाँदैछु होइन। तपाईँहरूलाई सिधै त्यहाँनिर पछि भेटौँला है त। यहाँनिर आइसकेँ तर यता त बहुत प्याक रहेछ, किनभने आज प्लेअफ्स हो, ए प्लेअफ होइन, आज फाइनल, सेमी फाइनल, क्वार्टर फाइनल के के हो, त्यही भएर आज पुरै प्याक रहेछ होइन। अब चाहिँ हामी त्यहाँ अफिसियल्स बक्स अगाडि चाहिँ जान्छौँ अनि त्यहाँ बसेर हेर्छौँ। अब ब्याटिङमा चाहिँ हाम्रो सागर दाई हुनुहुन्छ होइन, फेरि सागर दाई खतरा ब्याट्सम्यान हो। अनि त्यो बलिङ टिम चाहिँ भनेको चाहिँ हाम्रो असिम, ए होइन, ब्याटिङ टिम चाहिँ हाम्रो असिम श्रेष्ठ दाईको हो। अनि बलिङ टिमको कुरो थाहा छैन, अब अफिसियल्सहरूबाट जाउँ अनि कुरा गरौँ न। स्पोन्सर्ड बाई अर्ना बियर छ होइन, स्पोन्सर्सहरू नि छ कि फेरि डेन्जर ठाउँ छ यहाँ गेमहरू नि, अर्ना बियर, यता नि अर्ना बियर। अनि अर्को स्पोन्सर होइन तपाईँहरूको स्टेप अहेड कम्प्युटर एजुकेसन हो। यहाँ चाहिँ त्यो स्टेप अहेड चाहिँ म पनि पढाएँ हो होइन। यस्तै छ आजको गेमहरू हेरौँ के हुन्छ। म तर आज चाहिँ चाँडै निक्लिनु पर्ने हुन्छ होला, किनभने आज शनिबारको दिन मम्मीको टन्नै काम छ, स्कुटर नलिएर जा धेरै बेर भन्नुभएको थियो, त्यसैले सागर दाइले फेरि डेन्जर होइन खायो ब्याटिङ चाहिँ होइन। असिम दाईको टिम हो, असिम श्रेष्ठ चाहिँ आउट। अब सेमी फाइनल सकिसक्यो, अब फाइनल चाहिँ हुन्छ। यो
त छस् होइन, आइज नि, आइज।
होइन।
आइज नि, आइज न।
भन्नु न।
त छस् होइन, तैँले रेडबुल खाइरहेको छस् होइन, र खान लागस्। अनि तैँले दाइलाई देखिस् यहाँनिर।
म सोध्छु दाइ खानु छ भनेर।
सोध्छस् नि, सोध्छस् नि?
सोध्छु, सोध्छु।
तर यो अनुहारले अँ।
कहाँ सोध्नु, यो अनुहारले त अरूले खायो भने नि भाइ एक घुँडा हान्नु मात्रै भनेर सोध्ने हो। छैन।
यहीँ दुख्यो कि?
होइन, अस्ति कसले मासु कसले खुवायो के त्यहाँ? तैँले पनि
ब्याक होम होइन नि, अर्को भएको टेन्ट तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ देखाउँछु ल मिटरमा, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। खोइ यतापट्टि यहाँनिर हल्का कहाँबाट हो यो मोबाइलको यति पार्टै फुटेछ, यो यति पार्ट चर्क्या रहेछ, टेन्सन भयो त यार। भने फाइनल्ली 12 बजिसकेको छ होइन। अब अहिले चाहिँ म र मम्मी मिलमा जान थालेँ होइन। खोइ यो तोरी हो कि के पो पिस्नु पऱ्यो अरे, अनि त्यो तोरी लिएर हिँड्नु नि त। जान थालेको, खुला खाली छैन हेरेर जान थालेको, त्यही गरी हजुरहरूको खुला रहेछ भने अनि फेरि घर आएर तोरी लिएर जानुपर्ने हुन्छ। मम्मीमा पुगिसक्नु भयो। अब चट्ट लगाएर स्कुटर झिकौँ अनि तपाईँहरूलाई सिधै मिलमा गएपछि भेटौँ होला है त। मिल खुला छैन हेरौँ, अनि तपाईँहरूलाई भेटौँला। मिल लाइन आइसक्यो, अब मिल चाहिँ खुला रहेछ। अब घर गएर चाहिँ अब तोरी सोरी ल्याउनु पर्ने हुन्छ। अब अहिले तपाईँहरूलाई फेरि घर गएपछि भेटौँला है त। 12 बजेर 5 मिनट गइसक्यो, तर हामी चाहिँ जस्तै तोरी उ गर्न भनेर गएको थियौँ नि, त्यस्तोहरू के भयो भन्दाखेरि मान्छेको 4जना पछि हाम्रो पालि आउँछ, त्यसैले 2 घन्टा जस्तो बोलाएको छ। अब चाहिँ हामी 2 घन्टा जान्छौँ, तबसम्म एकछिन सुत्छु यार, मलाई लास्ट निद लागिरहेको। ए यो शिवम सिमेन्टको बोराभित्र तोरी छ होइन, यसलाई तपाईँहरूलाई सिधै मिलमा लगेर भेटौँला है त। हामीले चाहिँ फाइनली मिलमा तपाईँहरूको तोरी पेला ल्याएर छोडेर हिँडिसक्यौँ होइन। हिँडिसक्यो भन्दा नि मम्मी त्यहीँ बस्दै हुनुहुन्छ होइन, मम्मी त्यहीँ भित्र हुनुहुन्छ। अनि अब टाइम लाग्छ अरे, टाइम लाग्ने भएपछि म किन यहाँ बसिरहनु होइन। एकैछिन अब हाम्रो चाहिँ कहाँ भन्दाखेरि हजुरहरूको ठ्याक्क हामी क्रिकेट खेल्ने ठाउँ चाहिँ यहीँ अगाडि हो कि, क्रिकेट खेल्ने ठाउँ चाहिँ यहीँ अगाडि हो, क्याम्पा डाँडा त्यहीँ हो। तपाईँहरू यसो म चाहिँ क्याम्पा डाँडासम्म पुगेर आउँछु, के भइरहेको छ हेरेर आउँछु। खेल्नु त खेल्दिनँ अहिले होइन, आइहाल्छु है त एकछिन अगाडि गएर। म नि क्याम्पा डाँडा आइसकेँ होइन। तपाईँहरूको तनाव के भन्दाखेरि अर्को होइन, म अहिले यहाँनिर बोल्या बोले बोल्या बोले बोल्या बोलेछु होइन, बोल्दा बोले छक्का भइसक्यो होइन, बोलेको बोलेको बोलेछु, तर अहिले मैले भिडियो नै अन गर्न बिर्सेछु कि होइन। अनि यहाँ आइसकेका छौँ फाइनल्ली। मम्मीलाई तपाईँहरूले देख्नुभयो, त्यहाँ मिलमा छोडेर आएको छु। अनि अब टक्क लगाएर एकछिन गेम हेर्छु म, 10-15 मिनट गेम हेर्छु। अनि गेम सेम हेरेर अनि जान्छु म मम्मीलाई लिनलाई। धेरै बस्दिनँ, 10 मिनट जति बस्छु। अनि तपाईँहरूले देख्नु भएको थियो होला नि त नि, हिजो म साथीको यहाँ भिडियो पनि मजा आयो होइन, यसो छक्का भेटा हेर्दाखेरि। अब म चाहिँ यसो अम्पायरिङ गरौँ कि भनेर है। रोसिस कालाखेती अन the action, Kushal 40 ब्याटिङमा र यो 4 रनको लागि गाइड गरिदिएका छन्। यो 4 रन, म चाहिँ अम्पायर आइसकेको छु, 4 रन। वारियर्सका सबैभन्दा पेस बलर दिवस आचार्य, दिवस आचार्य बलिङ गर्दै। ओ या बाहिर बल कटेको छ, छैन छैन वाइड छैन यो। छँदैन वाइड गरिदिँदा है, कसम यार, भित्रबाट बाहिर गएको सिधै। बागमती अन्डर 16 का प्लेयर गौरवलाई फर्स्ट बलमा 4 हानेका छन्। के 4 हुन सक्छ यो? 4।
हामीसँग आज हुनुहुन्छ, मैले आज हामीसँग बकुल्ला नै हुनुहुन्छ, तर उहाँले आज पुरै लुकमा परिवर्तन गरेर आउनु भएको रहेछ, त्यही भएर पुरै चेन्ज देखाएको रहेछ। आज कतिवटा खसी व्यवहार भयो?
160 वटा।
साँच्ची भने 160वटा खसी व्यवहार हुन्छ हेटौँडामै? होइन कोपीको ए होला त, कहाँ खसी असल?
काठमाडौँबाट।
160वटा के लाग्छ तपाईँहरूलाई? साँच्ची हो लाग्छ, कस्तो लाग्छ त्यो कमेन्ट गर्नु। राम्रो सर्ट, एक रन। गौरव श्रेष्ठको अर्को बल र यो राम्रो सर्ट 6 रनको लागि। हल्का डरमा 3 बलमा 3 ब्याक टु ब्याक छक्का भेटिसकेका छन्। अन्डर 16 का प्लेयर हुन् बागमतीको गौरव श्रेष्ठ र यो एज लागेको थियो, टाढा ट्राभल गरेको थियो, तर विक्रम छेत्री भन्ने प्लेयर एक नम्बरका सेल्फिस प्लेयर हुन् हाम्रो यस ग्राउन्डका। 5 बल आफूले खेल्न नपाएपछि अर्को ओभर आफूले खेल्नुपर्छ भन्ने लोभको कारणले लास्ट बलमा सिङ्गल लिएका छैनन्। खेल्न चाहिँ आउ नाटक मुला त रन थिएन। अब यहाँ एकछिन गेम सेम पनि हेऱ्यो। अब चाहिँ यहाँ मम्मीलाई मैले मिलमा छोडेर आएको थिएँ नि त नि, हाम्रो पालि आयो होला, तपाईँहरूलाई सिधै मम्मी भाडा गएर भेटौँला मिलमा गएर है त। लगाएर हिँड्नुपर्ने हुन्छ। अब अरू गेम खेल्न चाहिँ आइपुग्छु होला म सायद। म त्यहाँ मम्मीलाई त्यहाँ तोरी पिन्ने मिलमा छोडेर अब त्यहाँ लगिदिनु पऱ्यो नि घर त यार। फेरि पनि आइसक्यो, तपाईँहरूको हाम्रो पालि चाहिँ आएको छैन रहेछ अहिलेसम्म, अब कहिले आउने थाहा छैन। हजुरहरूलाई चाहिँ म तेल कसरी बन्छ भन्ने प्रोसेस देखाउँछु है त। माथि थोरै यसरी तोरी हाल्ने, थोरै भन्दा पनि सबै तोरी हालिदिएँ, अनि त्यहाँ पानी हालेर घोलिदिने। त्यसपछि तोरी टक्क लगाएर प्रोसेस भएर यहाँ मुनि मस्त लगाएर पिनिन्छ। अनि पिनिसकेपछि ट्याक्क लगाएर यहाँ यसरी टक्क झोल बनाएर आउँछ। जुन मुनिबाट आइरह्यो नि यो चाहिँ हामीले खान्छौँ नि तोरीको तेल हो, यो चाहिँ तोरीको तेल हो होइन। अनि तपाईँहरूको टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ माथि यस्तो डल्लो डल्लो पिस हालेर चाहिँ यहाँबाट लेदो बनाएर आएको छ। अनि फाइनल्ली हाम्रो तेल अब रेडी भइसकेको छ। यही त हो हामीले खाने तेल। पनि आइसकेको चोरमा होइन, तपाईँहरूलाई चाहिँ त्यहाँ निक्लिने बेला भेटौँला है त। क्रिकेट सिकेट खेलेर म चाहिँ आइसकेँ फाइनली ब्याक होम है। अहिले आउँदाखेरि चाहिँ 5 बज्नलाई हजुरहरूको 5 मिनट बाँकी रहेछ। मुखसुख धोएँ, आज यस्तो थकाइ लागिरहेको नि के भयो, ज्यान पनि यो पुरै पाता दुखिरह, हिजो त्यो बक्सिङ खेलेको कारणले नै होला। अब एकछिन चाहिँ टिभी सिभी हेरौँ है। आज खासै भ्लगमा इन्ट्रेस्टिङ पनि केही देखा परिएन। आज भ्लगमा इन्ट्रेस्टिङ देखा परेको भने त्यही तेल कसरी निकाल्ने रहेछ भनेर थाहा पाउनु भयो, त्यही त हो होइन। अब अहिले चाहिँ एकछिन भाइ जान्छु, खाजा खान्छु अनि हजुरहरूलाई भेट्छु है त। टाइम भनेको चाहिँ 6:30 भयो होइन। अनि खाजा नि खाएको थिइनँ, टक्क लगाएर म चाहिँ मासु चुरा लिएर टक्क मुनि जाँदैछु। अब यो टक्कै चट्ट टिभी छ, टिभी हेर्दै। तपाईँहरूको चाहिँ अरू कुरा के भन्दाखेरि सबिन राई सर आउनु भएको रहेछ नि त हेटौँडामा। अनि सर चाहिँ यहाँ माछा प्लेन ए माछा प्लेन सरी हेटौँडा रिसोर्टमा बस्नु भएको रहेछ। अनि अहिले भर्खर मैले पुलुक्क देखाएको थिएँ कि गाडीमा यसो चट्ट भएको जाने बेला सबिन राईको आज सायद कन्सर्ट होला 19th के हो आज जनवरी 19th जनवरीमा सबिन राई वाज इन हेटौँडा भनेर चाहिँ मैले थाहा पाएँ। अनि कन्सर्ट हो कि भनेर यसो हेरे हो रहेछ। यहाँ माछा प्लेनमा टक्क लगाएर गाडीमा हिँड्ने मैले देखाएँ। म बिहान खाजा नि खाएन, खाना खाएर केही खाएन, मासु चुरा खाएँ टक्क लगाएर विशाल दादाको, दादाले नि खाँदै चाहिँ मासु चुरा हो, मैले चाहिँ ए मासु भुजा हो दादाहरूले खाँदै, मैले खाँदा चाहिँ मासु चिउरा हो। टाइम भनेको नि 7:26 भइसकेको छ होइन। म चाहिँ यहाँ चट्ट लगाएर सिआइडी हेर्दैछु है। आज खासै कहीँ गइएन, आज शनिबारको दिन भयो भने कस्तो मेरो त टाउको धुम्म भएको छ भएर के भएको थाहा छैन, पानीको कमी भएको जस्तो लाग्छ मलाई। अनि मलाई टिकटक यति स्क्रोल गर्दै थिएँ, अनि बिचरा एलिना दिदीको नि डिभोर्स हुने जस्तो कुरा आएछ होइन। अब दिदी नै त हुनुहुन्छ होला नि उहाँ केही समय अगाडि मात्र उता अस्ट्रेलिया जानुभएको थियो आफ्नो श्रीमान विष्णु सरसँग बिहे गरेर, अनि अहिले उहाँ नेपाल आउनु भएको छ। अनि उहाँको डिभोर्स हुने जस्तो कुराहरू निक्लिएको थियो र उहाँले पनि आफ्नो टिकटकको अफिसियल पेजमा यस्तो भिडियो हालिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, हाम्रो उहाँ नेपाल आएको बेला रजत पट चिन्नुभएको छ नि हजुरहरूले, रजत पट अङ्कलले हाल्नु नै भएको थियो नि, उहाँको त पोखरा महोत्सवमा जाने बेला ज्योति मगरलाई के के भन्नुभएछ हाम्रो एलिना दिदीले। अनि ज्योति मगरले यही कुरा पोस्ट गर्नुभएको थियो। अनि यो एलिना दिदीको लागि भनेको हो कि यस्तो भन्ने आशंका त निक्लेको थियो, तर अहिले चाहिँ फाइनल्ली यस्तो कुरा आइसक्यो, अब चाहिँ डिभोर्सै हुन्छ अरे भन्ने जस्तो कुराहरू छ होइन। सो स्याड फर हर। अनि उहाँले पनि टिकटकमा यस्तो स्ट्याटस हालेको देख्दाखेरि मलाई एकदम दुःख लागेको छ। केही होइन, सबैको जीवनमा एकैनास हुँदैन, केही छैन, अब भगवान्ले जे लेख्नु भयो हुने त्यही हो। एनिवेज गाइज है, अब चाहिँ आज चाहिँ खासै कन्टेन्ट केही भएन, 7:27 भइसक्यो, मलाई अझ नै ज्वरो आइरह, खासै बाहिर निक्लिनु मन छैन, केही छैन। अब आजलाई यति नै।
र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूलाई नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो।